आफ्नो ठाउँ एरियालाई मिच्नु बक्साउनु पर्ने हुँदा आफ्नो ठाउँ एरियालाई मिच्नु बक्साउनको लागि नाचिएको बोखातिम्मा सिली हो। यसलाई खस भाषामा माटो मिच्ने सिली भनिन्छ। तिम्मा सिली प्रस्तुत भइरहेको छ। घरदेखि हिँड्नुभन्दा पहिला प्रार्थना स्वरूप हामी नाच्दै गाउँदै धेरै टाढा जानु छ। यो दूरीभित्र आपसमा कसैको वाद विवाद, झैझगडा, खुनपक्ष नहोस् भनी नाचिएको भितिम्मा सिली हो।
अब यो केटा हिँड्नु मात्रै ऊ चाहिँ त्यत्तिकै गर्छ।
यो अहिले किराँत राज्य अवस्था कला समिति गाईघाटले 2080 पौष 13 र 14
अलिकति निस्केर त हुन्छ, फेरि त्यत्तिकै ठिकै छ। मिस्टेक अलिकति मिस्टेक भयो
गते चलिरहेको साकेला सिली प्रशिक्षण कार्यक्रमको प्रशिक्षार्थीहरूद्वारा प्रस्तुत भइरहेको सिली हो।
यो तपाईँ टर्न नभइकन अर्को सिकिहाल्छ के। अब यो अब हेर्ने, अब त्यो अलिकति उ हुनु मात्रै ऊ चाहिँ त्यतिकै टिप्नु हुन्छ कि ऊ त्यता चाहिँ ऊ त्यो चाहिँ बिगिनर हुन्छ जतिखेर भने त्यता फर्केर उ गर्नु नफर्किकन टिप्छ क्या ऊ चाहिँ। त्यो भाइ चाहिँ नफर्किकन टिप्छ।
लोतिम्मा सिली प्रस्तुत गरिरहनु भएको छ। घरदेखि हिँड्नुभन्दा पहिला प्रार्थना स्वरूप हामी नाच्दै गाउँदै गन्तव्यमा पुगिन्जेलसम्म सिली कतै नखसोस्, नझरोस्, कहीँ गाछचुक नखाओस् भनी नाचिएको लोतिम्मा सिली हो। वापामु भिर्पा सिली। आँगनदेखि हिँड्नै लाग्दा भालेले पो देखेर भनेछ, कहाँ जान लागेको भनेर सोद्धा अब भालेलाई पनि बताइजाउँ है भनी गरेको अनुकरण वापामु भिर्पा सिली हो।
खाना भगवान्मा चाहिँ त्यहाँदेखि उतानिर आइसक्यो।
वापामु भिर्पा सिली भालेको अनुकरण। अर्को अब भिर्पा सिली हो। बखेरामु भिर्पा सिली। अगाडि बढ्ने क्रममा जङ्गलको छेउमा लुइके भाले देखा परेछ। अब यो लुइके भालेलाई पनि बखेरामु बचाएर जाउँ है भनी गरेको अनुकरण बखेरामु भिर्पा सिली हो।
एउटा खोल्सा भेटेछन्, त्यहाँ कुवा पनि रहेछ। छेउको एउटा ढुङ्गामा ठुलो खालको गङ्गटा घाम तापिरहेको देखेछन्। अब यसलाई पनि भनी जाउँ है भनेर गरेको अनुकरण कावा सिली हो। कावा सिली, ठुलो गङ्गौटा सिली। चिपुङ कावा सिली, सानो गङ्गटा सिली। कुवादेखि अलिक पर तहमा हेर्दा त कति थुप्रै गङ्गटाहरूको खेलिरहेको देखेछन्। अब यो यिनीहरूलाई पनि कतै जाउँ है भनी गरेको अनुकरण चिपुङ कावा सिली हो। चिपुङ कावा सिली, सानो गङ्गटाको अनुकरण। प्रशिक्षक प्रभुद्वारा लाभे सिली प्रस्तुत भइरहेको छ। उसो मिथक अनुसार खाजापानी खाई अगाडि बढ्दै जाँदा तीन तीन ठाउँ भएर जानु पर्दा त्यहाँ त जुगाहरू भेटिएछ। त्यही जुगाहरूलाई थाम्ने क्रममा गरिएको अनुकरण लाभे सिली हो। लाभे सिली, जुगाको अनुकरण। तारेवासा सिली, माली चराको अनुकरण। जुगा फाली अगाडि बढ्ने क्रममा फेरि एउटा खुट्टामा एउटा माली चराको आफ्नै धुनमा नाचिरहेको देखेछ। होइन, हामी पनि त्यसै गरी एक क्षण नाची जाउँ है भनी गरिएको माली चराको अनुकरण तारेवासा सिली। पछाडि झ्याम्पा पछाडि जानु परे, बुझ्नु झ्याम्पा। लोपा सिली, बिन्ती बिसाउने सिली। नाच्दै अगाडि बढ्ने क्रममा एक क्षण रोकी भनेछन्, लौ साथी हो, अब धेरै दुरी बाटो लाग्नेछ, हिँड्नुभन्दा पहिला नै सबैलाई सन्देश दिँदै जानुपर्ने, हामी नाच्दै गाउँदै आउँदैछौँ है भनी बिन्ती बिसाई नाचिएको लोपा सिली हो। लोपा सिली, बिन्ती बिसाउने सिली।
अनुकरण। ती सिली नाची अगाडि बढेछन्। बाटोमा फेरि कल्चौँडा चरा पो घरि उभो घरि उँधो गरिरहेको देखेछन्। होइन, यो किन उभो उँधो गरिरहेको होला भनी त्यही चराको अनुकरण गरिएको मौवासिली हो। मौवासिली खस भाषामा कल्चौँडा चराको अनुकरण। तावासिली मयुर चराको अनुकरण। मौवासिली नाची अगाडि बढ्ने क्रममा बाटोमा एउटा मयुरको सात रङको छवि नाचिरहेको देखेछन्। आपसमा सल्लाह गरेछन्, यो मयुर जस्तै हामी पनि एक क्षण नाचौँ है भनी गरेको अनुकरण तावासिली हो। मयुर चराको अनुकरण तावासिली। वासा छिप्पासिली कुकुर दाहिनेको अनुकरण। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा घना जङ्गल भेटिएछ। त्यहाँ कुकुर दाहिने लहराले बाटो छेकिएको हुँदा त्यसलाई पन्साएर जाउँ है भन्दा काँडाले घोचेछ। यसै क्रममा नाचिएको वासा छिप्पासिली हो। वासा छिप्पासिली कुकुर दाहिनेको अनुकरण। दुईजना प्रशिक्षकहरूद्वारा प्रशिक्षण गराउँदै हुनुहुन्छ। जुन दुईजना सँगै सिलिमी टोली लिएर नाच्दै हुनुहुन्छ। प्रशिक्षक चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 का मनुकुमार राई, चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 कै बैनबहादुर राई हुनुहुन्छ। अहिले प्रशिक्षकहरूद्वारा चाप्चामु धिरपासिली पाँचको अनुकरण प्रशिक्षण गर्दै हुनुहुन्छ। मिथक अनुसार पल्ला लहरादेखि छुटकारा पाई अगाडि बढ्दा त फेरि बाटोमा त एउटा बाघ पो देखि पाएछ। सबै डरले थरथर भई त्यसलाई पनि खसाइ खेलाई अल्लोलाई लागौँ है भनी नाचिएको चाप्चामु धिरपासिली हो। चाप्चामु धिरपासिली पाँचको अनुकरण।
भालुको अनुकरण। एक क्षण बिताई अगाडि बढ्ने क्रममा भालुले पो बाटो छुटिरहेको देखेछ। लु अब यसलाई पनि अगाडि मलाई जानुपर्छ भनेर नाचेको सातौँ पासिली अर्थात् सर्पासिली भालुको अनुकरण। यो नाच सही तरिकाले दुईजना प्रशिक्षकज्यूहरूले मात्रै नाचिरहनु भएको छ, अरू प्रशिक्षार्थीहरूले चाहिँ राम्रोसँग बसिरहनु सक्नु भएको छैन। त्यही भएर हामीले नाच सिक्नुको लागि हेर्दा यो बिचमा नाचिरहनु दुईजना प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँहरूको हेर्नुपर्ने हुन्छ। यो फोन थिएन है, यो चलाउन त अहिले मात्रै मैले गरेको। नाइमा सिली सुम्निमाको अनुकरण। पल्लो पल्लो खतरनाक जनावरलाई पल्ट्याई फस्याङ फस्याङ गर्दै अगाडि बढिरहेको बेला सुम्निमाको बाटोमा कम्मर मर्काई मर्काई नाचिरहेको देखेछ। लौ हामी पनि अब एकछिन यसै गरी नै नाचौँ है भनी नाचिएको नाइमा सिली हो। सुम्निमाको अनुकरण नाइमा सिली। यो प्रशिक्षण कार्यक्रम पनि रहेको हुनाले प्रशिक्षार्थीहरूले सही किसिमले चाहिँ टिभी बोकिरहनु भएको छैन। हामीले हेर्दा दुईजना प्रशिक्षकज्यूहरू हुनुहुन्छ, उहाँको हेर्नुपर्ने हुन्छ। पारुहाङ भिरपासिली पारुहाङको नक्कल। नाइमा नाची अगाडि बढ्दै हिँड्दै जाँदा अलि माथिबाट नाइमा नाचेको पारुहाङले पनि हेरिरहेको भेटेछन्। लु अब पारुहाङलाई पनि नाचिजाउँ है भनी नाचिएको पारुहाङ भिरपासिली हो। पारुहाङको अनुकरण। पारुहाङ भिरपासिली।
र बाहिर दुवैतर्फ गर्नुपर्ने हुन्छ। र अहिले बाहिरपट्टि लट्टे सिली प्रस्तुत भइरहेको छ। पारुहाङ सिर्पा सिली पारुहाङकै अर्को अनुकरण। पारुहाङले नाइमा नाचेको देखेर यो केटी को रहेछ, कहाँको रहेछ भनेर सोध्नको लागि उनकै साथी सालप्पालाई बुझ्न जाने क्रममा नाचिएको पारुहाङ सिर्पा सिली हो। अहिलेको सिलीको लागि चाहिँ दुईजना मध्ये पनि एकजनाले बिचमा छुटाउनु भएको छ। दाहिनेपट्टिको शिक्षकको चाहिँ सही भइरहेको स्थिति हो। सालप्पा धिरप्पा सिली सबै भेट हुने ठाउँ। यो यस्तो ठाउँ हो जहाँ चारैतर्फबाट मान्छेहरू यहाँ भेट भई सँगै उकालो लाग्ने चलन छ र यहाँ आपसमा पर्खाइको क्रममा नाचिएको सालप्पा
एकदमै कडा दसैँ गरिरहेको उसलाई चाहिँ बढी कोट गरेको छ क्या, त्यो जुम गरेको छ, पछिबाट चाहिँ जुम गरेको हो।
सालप्पा उम्सिरप्पा सिली।
सम्झना देखाउँदा त्यो खुट्टाहरू यति सानो सानो आउँछ क्या, उसले कति उठ्यो भन्ने पनि थाहा हुँदैन। एउटा यस्तो झोला दिने भएदेखि कस्तो बढिरहेको।
सालप्पा उम्सिरप्पा सिली सबै भेट भई नाचिएको सिली। एक आपसमा पर्खाइको क्रममा सबै आइसकेपछि एक क्षण सबैजना नाच्दै गाउँदै रमाइलो गर्ने क्रममा नाचिएको सालप्पा उम्सिरप्पा सिली हो। सालप्पा उम्सिरप्पा सिली। सेसेलिम्मा सिली हिमालको टाकुरा सेसेलिम्मा सिली सबैजना भेट भई नाची अगाडि बढ्दा हिमालको टाकुरा भेटिएछ। त्यहाँ पुगी सबैजना आइपुग्यौँ। त्यहाँ आएको छैन भनी रेखदेख गरिने क्रममा नाचिएको सेसेलिम्मा सिली हो। सेसेलिम्मा सिली हिमालको टाकुराको सिली सेसेलिम्मा सिली।
नामको पर्चामा लेखिएको छैन, तर प्रशिक्षकज्यूहरूले चाहिँ सिकाउँदै हुनुहुन्छ। यो सिलिमा हेर्दाखेरि प्रायः जसो व्यक्तिहरूले, सिक्ने व्यक्तिहरूले हेर्दाखेरि प्रशिक्षकज्यूहरूलाई हेर्नुपर्नेछ र प्रशिक्षार्थीहरूले पनि मिलाएर हेरेको देखिरहेको छु। मारुमा सिली हिमालको अर्को टाकुराको सिली। अब हामी फर्कनु पर्छ अर्को टाकुराबाट सबै साथीहरूलाई हेर्ने, बोलाउने, एक ठाउँ भेला गर्ने क्रममा नाचेको मारुमा सिली हो। मारुमा सिली हिमालको अर्को टाकुराको सिली। मोबरी सिली भर्लाको डोरीको अनुकरण। अब हामी सबै एकै ठाउँ भेला भइयो र अब यो भर्लाको डोरीले एकै ठाउँ बाँधिएर फर्कनुपर्छ भनी भर्लाको डोरीले बाँधिएको क्रममा नाचिएको मोबर सिली हो। यो सिली हेर्दाखेरि प्रशिक्षकहरूलाई मात्रै हेरेर चाहिँ सिक्नुपर्ने हुन्छ, अन्य प्रशिक्षार्थीहरूले चाहिँ पछ्याइरहनु सक्नु भएको छैन। बोक्लती धिरपासिली पुतलीको अनुकरण। हिमालको टाकुरामा पनि आइपुगियो, विश्राम पनि गरियो। अब धेरै थाकेको पनि छौँ, कसरी फर्किने हो भनी चिन्ता गर्दा गर्दै यति बेलामा पुतली पो देखेछ नि। अब हामी पुतली झैँ उडेर जाउँ है भनी सल्लाह स्वरूप नाचिएको बोक्लती धिरपासिली हो। बोक्लती धिरपासिली पुतलीको अनुकरण भइरहेको छ। बोक्लती सिरपासिली। अब पुतली जस्तै उठ्ने भयौँ, उठ्न सक्ने पनि भयौँ। यसरी नै अब हामी तलतिर झरौँ भनी बसी लागौँ पनि भनी उडेर झरेको क्रममा नाचेको बोक्लती सिली हो अर्थात् पुतली उडेर झरेको अनुकरण।
झर्ने क्रममा तल बेसी नदी किनारतिर आइपुग्दा इन्द्रेणीको रङ्गी बिरङ्गी छायाले बाटो छेकिरहेको देख्दा भनेछन्, होइन अब यसलाई पनि खकाइ खेलाइ नाचिदिउँ है भनी नाचिएको केवा सिली हो। केवा सिली इन्द्रेणीको अनुकरण। तयामा सिली दिदी सिली केवा नाची अलिक तल झरेर दिदीलाई सम्झिएछ। हाम्रो दिदी त सासै छ, छोरीचेलीसँग हत्तपत्त भेट हुनु गाह्रो हुन्छ, अब दिदीसँग पनि नाचौँ है भनेर नाचिएको तयामा सिली हो। खियामा सिली बहिनी सिली एकछिन थकाइ मारी अलिक तल मात्र झरेको थियौँ, एउटा सानै गाउँ भेटिएछ। त्यो गाउँमा पुग्दा घरमा त बहिनी पो बसिरहेको देखेछन्। लु अब बहिनीसँग पनि नाचौँ है भनी नाचिएको खियामा सिली हो। खचेरिप्पा सिली भाइको अनुकरण। दिदी बहिनी लगायत सबै नाचिरहेको बेला फेरि सुटुक्क भाइ पनि पो त्यहीँ आइपुगेछ। अब सबै भेट भयो, सबैजना नाचौँ है भनी नाचिएको खचेरिप्पा सिली हो, भाइको सिली। दोमाखाममा उम्धिरप्पा सिली नाचिसकेर एकछिन थकाइ मारी दिदीले भनेछ, नाचियो गाइयो रमाइलो गरियो, अब हामी दिदी बहिनी भएर तान बुन्नुपर्छ है भनी दर्शाउँदा नाचेको दोमाखाममा सिली हो। दोमाखाममा सिली तान बुन्ने अनुकरण।
दोमाखाममा सिरपासिली तान उठाउनुको अनुकरण। अब हामी दिदीबहिनीले तान बुनिसक्यौँ। अब चाहिँ कपडा टार्नुपर्छ, सेक्नुपर्छ र हाम्रो तान उठाउँ है भन्ने क्रममा नाचिएको दोमाखाममा सिरपासिली हो। दोमाखाममा सिरपासिली। बखेरामु सिरपासिली लुइके भालेको अनुकरण। सबैजना नाची त्यहाँबाट आफ्नो गन्तव्यतिर छुट्टिएर घर फर्कने क्रममा जङ्गलको छेउ बारीको पाटामा फेरि लुइके भाले देखा परेछ। भनेछ, अस्ति हामी जाँदा लुइके भालेलाई भनी गएको थियौँ, अब फेरि आयो हो भनी खबर दिएर घरतिर लागौँ है भनी नाचिएको बखेरामु सिरपासिली हो। बखेरामु सिरपासिली। यो सिलीलाई हेर्दाखेरि कसैले चाहिँ सही तरिकाले सिली सिक्न सक्नु भएको छैन। दुईजनाले सही तरिकाले सिक्नु भएको छ, उहाँहरूको हेरेर चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। वाप्पामु सिरपासिली भालेको अनुकरण। घरको आँगनमा आइपुग्दा त भालेले पो भेटिरहेको रहेछ। भालेले भनेछ, तिमीहरू जाँदा के भनेर गएका थियौ, अब त्यही भनेर मात्र फेरि घरमा बस्न सक्नेछौ भन्दा भालेलाई फेरि भन्नु है, हामी आएको खबर दिएर बसौँ न त है भनी नाचिएको सिली वापामु सिरपासिली हो। वापामु सिरपासिली।